हेलो साथीहरु, आजको भिडियोमा तपाईलाई सिकाउने छु नेपाल सरकार शिक्षक सेवा आयोगले निम्न माध्यमिक तथा तृतीय श्रेणी पद खुला पदको लागि विज्ञापन खुलाएको रहेछ। यसमा हेर्न सक्नुहुन्छ, यहाँ डिटेलमा मैले भिडियो बनाएको छु, हेर्नुहोला। नेपालीको लागि यति खुलाएको छ 109, यस्तै अङ्ग्रेजीको लागि पुरै नेपालभरि 171, त्यस्तै तपाईँको यहाँ 112वटा सिट सङ्ख्या खुलाएको छ गणितको लागि। विज्ञानको लागि तपाईँको यहाँ 101 र सोसलको लागि तपाईँको यहाँ जम्मा 80वटा, सरी गणित विज्ञानको लागि 80वटा, त्यस्तै सामाजिकको लागि 109वटा र त्यसपछि स्वास्थ्य तथा शारीरिक एउटा, संस्कृत व्याकरणको दुईवटा र त्यो संस्कृतको एउटा। र यसको डिटेल भिडियो मैले बनाइसकेको छु, हेर्नुहोला, च्यानलमा रहेको छ। तपाईँले यसमा चाहिँ अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा सिकाउने गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ 2082 2 महिना 17 गते 1 बजे इक्जाम रहेको छ तपाईँको पहिलो पेपर फर्स्ट पेपरको। अनि कति चार्ज लाग्छ त्यो हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको 700 रुपियाँ, 700 रुपियाँ र 500 रुपियाँ लाग्छ। अनि तपाईँको यहाँ 18 र 40 वर्षमा आएको हुनु पर्यो। डिटेल भिडियो हेर्नुहोला या यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब चाहिँ अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ भन्न गइरहेको छु। सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ, त्यसपछि क्रोम ब्राउजर ओपन गरेँ, त्यसपछि यहाँ यसमा क्लिक गरेँ।
अनलाइन यहाँ जुन आएको रहेछ यहाँ online.tsc.gov.np मा गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ जुन यहाँ हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोग दरखास्त पोर्टल अनलाइन रहेको छ। सिम्पली online.tsc.gov. यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ शिक्षक सेवा आयोगको दरखास्त पोर्टलमा SMS सुविधा प्रदान गरेको छ। अब आफ्नो रजिस्टर गरेको मोबाइलमा नै एसएमएसबाट OTP code पाउन सक्नुहुन्छ भन्ने एउटा हेर्न सक्नुहुन्छ। र त्यसपछि तल यहाँ हेर्न सक्नुहुन्छ कुनै उम्मेदवार यसभन्दा अगाडि अनलाइन प्रणालीबाट दरखास्त दिएको भए पुरानो मेरो खाता र पासवर्ड प्रयोग गर्नुपर्नेछ। यदि तपाईँले लाइसेन्स भर्नु छ या कुनै पहिला नै तपाईँले कुनै निमावि तह या प्रावि तहको जुन तपाईँले छ भने तपाईँले पुरानो युजरको लागि तपाईँले त्यही आइडीले काम गर्छ। यदि यहाँ म नयाँको लागि भन्न गइरहेको छु, एकदम नयाँको लागि एकदम यदि तपाईँ न्यू हुनुहुन्छ, फर्स्ट टाइम भर्दै हुनुहुन्छ, तपाईँ यो भिडियो स्टेप बाई स्टेप हेर्नुहोला अनि मात्र गर्न सक्नुहुन्छ। एकाउन्ट र लगइन रजिस्टर छ, पासपोर्ट छ भने लगइन गर्नुहोला, छैन भने रजिस्टर गर्नु। सिम्पली अब यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तपाईँले दिन्छ sign in to your account. यदि तपाईँसँग पहिला नै आइडी छ भने त्यो यहाँ इमेल एड्रेस पासवर्ड हालेर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँको यहाँ रहेको छ। अब छैन भने तपाईँ नयाँ युजर हुनुहुन्छ भने यहाँ सिम्पली यहाँबाट तपाईँले don't have account click here to register, simply यसमा क्लिक हियरमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि ओपन न्यू एकाउन्ट। अब सिम्पली तपाईँले यहाँ email address, mobile number, password confirm. तपाईँले पनि एउटा नयाँ इमेल एड्रेस बनाउनु या पर्मानेन्ट इमेल एड्रेस पनि त्यो दिनुहोला। त्यसपछि मोबाइल नम्बर, त्यसपछि यहाँ पासवर्ड, अनि त्यही पासवर्ड तपाईँले यहाँ दिनुहोला जुन यहाँ तल रहेको छ। पासवर्ड तपाईँले कस्तो दिनु, कुनै एउटा पहिला क्यापिटल लेटर, स्मल लेटर, त्यसपछि स्मल लेटर दिइसकेपछि त्यसपछि कुनै नम्बर, त्यसपछि स्पेसल क्यारेक्टर कुनै जस्तै कि ह्याज स्ट्राइक हुन्छ, त्यो 8वटा भन्दा बढीको क्यारेक्टर दिनु अनि मात्र हुन्छ। त्यसपछि यहाँ रजिस्टरको अप्सन रहेछ, सिम्पली यहाँ रजिस्टर गर्नुपर्ने छ। सिम्पली रजिस्टर गरिदिनु होला। सिम्पली रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, देख्नु 6 डिजिटको OTP code पठाउँछ मोबाइल नम्बरमा, त्यो OTP code हालेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यहाँ जुन आएको रहेछ OTP code यहाँ रहेको छ मेरो OTP code. यो OTP code यहाँ म कपी गरिदिन्छु। अनि यहाँ कपी गरिसकेपछि यहाँ फेरि यहाँ क्रोममा जान्छु। अनि क्रोममा गएर फेरि यहाँ इन्टर 6 डिजिटको OTP code यहाँ म इन्टर गर्छु अनि कपी गरिदिन्छु। त्यसपछि कपी गरेर यहाँ भेरिफाई गर्छु। भेरिफाई गरिसकेपछि यहाँ email address verify, your email address verify, your email address has been verified successfully. अब यहाँबाट click here to go to login पेजमा जान सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँ अब यहाँ अब तपाईँले यहाँ इमेल एड्रेस र पासवर्ड तपाईँले यहाँ दिनुपर्ने छ। यहाँ इमेल एड्रेस र पासवर्ड जुन तपाईँले इमेल एड्रेस पासवर्डबाट तपाईँले रजिस्टर गर्नु त्यो दिनु होला। यहाँ सिम्पली यहाँ रहेको छ सिम्पली व्यक्तिगत विवरण आइसक्यो यहाँ पुरा। यहाँ तपाईँले पुरा अब यहाँबाट तपाईँले क्लिक गर्नुहुन्छ। यहाँ तपाईँले के गर्नु होला, व्यक्तिगत विवरण, ठेगाना, पारिवारिक विवरण, सिम्पली एडिटको अप्सन रहेछ, एडिट क्लिक गर्नु होला। यहाँ एडिटमा क्लिक गर्नु। त्यसपछि यहाँ रहेको छ पुरा नाम, अङ्ग्रेजीमा तपाईँले यहाँ दिनु होला। त मेरो नाम अङ्ग्रेजीमा रहेछ भूपेन्द्र। त्यसपछि यहाँ मैले पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ अर्को अर्को नाम पनि आउँछ। त्यसपछि चौधरी यहाँ सजेस्टमा आएको छ, मैले पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ यस्तो आउँछ र तपाईँले त्यो दिनु होला। त्यसपछि देवनागरीमा बिचको नाम दिनु, यहाँ मेरो पहिला नै भरेको छ, त्यही भएर यहाँ देवनागरीमा आएको छ। त्यसपछि यहाँ यहाँ मेरो बहिनीको नाम हो यहाँ, त्यही भएर यस्तो आएको छ। पहिला नि यो जुन लाइसेन्सवाला भरेको थियो त्यसको छ। अब लिङ्ग कुन हो त्यो दिनुहोला, पुरुष महिला अन्य, त पुरुष। त्यसपछि जन्ममिति तपाईँ आफ्नो दिनुहोला, जन्ममिति कहिले भएको छ तपाईँको त्यो जन्ममिति दिनुहोला। त्यसपछि कुन महिना जन्मनु त्यो दिनुहोला। त्यसपछि गते कति गते त्यो दिनुहोला, त म दिन गइरहेको छु। त्यसपछि अब नागरिकता नम्बर, जारी भएको जिल्ला र नागरिकता जारी भएको मिति। सिम्पली अब यहाँ नागरिकता जारी भएको दिन चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो सप्तरी रहेको छ, त सर्च गर्छु म। सर्च यहाँ नेपालीमा लिन्छ, त त्यही भएर तपाईँ आफ्नो नेपालीमाबाट टाइप गर्नुपर्ने हुन्छ यहाँ। र नेपालीमा अब यहाँ जुन देख्न सक्नुहुन्छ यहाँ अहिले सप्तरी। त्यसपछि अब यहाँ गते, सबभन्दा पहिला वर्ष चुज गर्छु, कति वर्षमा 2070 सालमा मैले बनाएको छु जारी मिति, त्यो नागरिकता पछाडि पर्नु होला। त्यसपछि यहाँ माघ 23 गते, जुन 23 गते दिएँ। त्यसपछि अब यहाँ तपाईँले यहाँ माथि एकचोटि हेर्नु होला, यो भइसकेपछि त्यसपछि अब यहाँ नागरिकता नम्बर तपाईँ आफ्नो दिनु होला। म आफ्नो नागरिकता नम्बर दिन गइरहेको छु। यहाँ मैले यहाँ आफ्नो दिइसकेको छु। त्यसपछि सेभको अप्सन सिम्पली सेभ गर्नु होला। सेभ गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पर्सनल डिटेल वाज सेभड। अब त्यसपछि यहाँ यो भइसक्यो, तपाईँकोमा जानु होला। यहाँ सिम्पली ठेगानामा क्लिक गर्नु होला। तपाईँले ठेगानामा क्लिक गरेपछि अब यहाँ तपाईँको अब अस्थायी ठेगाना चुज गर्नुपर्छ। त फेरि यहाँ एडिटको अप्सन रहेछ, सिम्पली एडिट गर्नु होला। यहाँ एडिट गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब अस्थायी ठेगाना चुज गर्नु होला। यहाँ आफ्नो सिम्पली यसमा क्लिक गर्नु होला। मध्य प्रदेश, जिल्ला सप्तरी, स्थानीय तह अग्निसर कृष्ण वन। त्यसपछि अब वाडा नम्बर 1, टोल भवानीपुर। त्यसपछि अब यहाँ मोबाइल नम्बर, इमेल एड्रेस तपाईँले आफ्नो दिनुपर्ने हुन्छ। यहाँ जुन रहेको छ मोबाइल नम्बर, इमेल एड्रेस तपाईँले यहाँ दिनुहोला। त मोबाइल नम्बर, इमेल दिइसकेपछि सम्पर्क ठेगाना रहेको छ। सम्पर्क ठेगाना सिम्पली आफ्नो फेरि जस्ता त्यस्तै दिनुहोला। त्यसपछि म जस्ता त्यस्तै दिएँ। त्यसपछि स्थानीय तहमा अग्निसर कृष्ण श्रवण, त्यसपछि वडा नम्बर 1, त्यसपछि टोल भवानीपुर। त्यसपछि सेभको अप्सन रहेछ, सिम्पली सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, एड्रेस वाज सेभड आयो। त्यसपछि पारिवारिक विवरण रहेछ, सिम्पली यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि फेरि एडिटको अप्सन रहेछ, एडिट गर्नुहोला। त्यसपछि अब बाबुको नाम थर यहाँ जुनसुकै पनि तपाईँले दिन सक्नुहुन्छ। इङ्ग्लिसमा चाहिँ नेपालीमा दिनुहोला, जुन छ त्यही दिनुहोला। यहाँ मेरो छ देख्न सक्नुहुन्छ, यहाँ बाबुको नाम राजेन्द्र प्रसाद, त्यसपछि आमाको नाम मेरो यहाँ रहेको छ शङ्करदेव चौधरी, त्यसपछि हजुरबुवाको नाम यहाँ मैले पहिला नै भरेको थिएँ, त्यही भएर यस्तो आएको छ। त्यसपछि श्रीमान श्रीमतीको नाम दिनुहोला, त मैले दिइसकेँ। त्यसपछि सेभको अप्सन सेभमा क्लिक गर्नुहोला। यो लाइसेन्समा आएको छ नि, त्यही भएर फ्यामिली डिटेल वाज सेभड आएको छ। अब त्यसपछि यति गरिसकेपछि अब तपाईँको यो पारिवारिक विवरण भयो। त्यसपछि अब तपाईँको यहाँ जुन छ यहाँ हेर्न सक्नुहुन्छ व्यक्तिगत विवरण कम्प्लिट भयो, यहाँ रहेको छ व्यक्तिगत विवरण। त्यसपछि अब यहाँ शैक्षिक योग्यताको विवरण सिम्पली यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि
होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ 2 नम्बरमा रहेको छ शैक्षिक योग्यता, यसमा क्लिक गर्नुहोला। यसमा मैले केही डाटा यहाँ हेरफेर गरेको छु, पहिलाको डाटा पनि दिएको छु अनि पहिलाको डाटा भऱ्यो त्यो डाटा पनि छ र अहिलेको हालको पनि छ। केही चेन्जेस पाउन सक्नुहुन्छ तपाईँले। अब शैक्षिक योग्यता विवरण क्लिक गर्नु, यसमा क्लिक गर्ने त्यसपछि यहाँ एडको अप्सन रहेछ, एडमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको यहाँ अब यहाँ शिक्षा संस्था छान्नु होला। यहाँ यसमा त नेपाल सरकार, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यहाँ अन्य शैक्षिक भयो, यसमा क्लिक गर्नु होला। छैन भने तपाईँले यहाँ दिनु पर्दैन। त्यस्तै अन्य छ भने दिनु होला, छैन भने त छान्नुहोस्। तमा तपाईँको यहाँ त तपाईँ के रहेछ त्यो दिनु होला। त मेरो चाहिँ यहाँ छ अहिले यहाँ +2 र प्रवीणता प्रमाणपत्र, यसमा क्लिक गरेँ। त्यसपछि तपाईँको यहाँ उत्तीर्ण वर्ष कति सालमा उत्तीर्ण गर्नु त्यो साल तपाईँ यहाँ दिनुपर्ने हुन्छ। जस्तै कि मैले यहाँ 2070 सालमा उत्तीर्ण गरेको थिएँ, क्लिक गरेँ। त्यस्तै अब तपाईँको उत्तीर्ण इस्वीसम्म तपाईँ कहिले हुन्छ त्यो दिनु होला। यहाँ 2014 हुन्छ, तपाईँ कहिले छ त्यो गडबड गर्नु होला। त्यसपछि मुख्य विषय तपाईँ के के छ त्यो दिनु होला। यहाँ मुख्य विषय मेरो यहाँ हेल्थ एन्ड नेपाली थियो, नेपाली दिएँ। त्यसपछि तपाईँ you can write प्रतिशतमा चुज गर्नु होला। तपाईँको कति छ, तपाईँको 52.8 छ मेरो, तपाईँ कति छ त्यो दिनु होला। त्यसपछि यहाँ दिए श्रेणी छान्नुहोस् भनेको छ। श्रेणीमा तपाईँको यहाँ देख्न सक्नुहुन्छ, श्रेणीमा तपाईँको द्वितीय दिनु होला। तपाईँ के छ त्यो दिनु, मेरो द्वितीय छ, द्वितीय दिएँ। त्यस्तै तपाईँको अब यहाँ प्रतिशत तपाईँ के छ त्यो दिनु होला। मेरो प्रतिशत यति छ, आफ्नो प्रतिशत मैले दिएँ। त्यस्तै ग्रेड छ भने ग्रेड दिनु होला, छैन भने जिपिए छ जिपिए दिनु होला यहाँ, छैन भने त्यसमा सेभको अप्सन सेभमा क्लिक गर्नु होला। यहाँ सेभको अप्सन छ, सेभमा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्नु, यसमा क्लिक गरेँ।
त्यसपछि अब देख्न सक्नुहुन्छ यहाँ एजुकेसन रेकर्ड वाज सेभड लेखेर आयो। अब त्यसपछि तपाईँको भयो। त्यसपछि अब यहाँ यसरी भयो भने तपाईँको अगाडि बढ्नुपर्ने छ। यसमा क्लिक गर्नु होला। फेरि अनि माथि जानु तालिमको विवरणमा क्लिक गर्नु होला। अब यसमा पनि तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यहाँ तालिमको विवरणमा पनि तपाईँको यहाँ अब यहाँ एडको अप्सन रहेछ, एडमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तालिम दिने संस्थाको नाम लेख्नु, तपाईँ तालिम कहाँ लिनु त्यो दिनु होला। यहाँ मैले जस्ट यहाँ सर्टकटमा लेखेँ जनचेतना स्कुल रिपोर्ट सप्तरी। त्यसपछि अलरेडी मैले भयो त्यही भएर। अनि तालिम छानौट गर्नुहोस्, 10 महिना तालिम आइएड बिएड के छ त्यो दिनु। मेरो आइएड छ आइएड दिएँ। अन्य तालिमहरू उल्लेख गर्नु होला तपाईँले, मैले चाहिँ जस्ट यहाँ आइएड लेखिदिएँ। अनि त्यसपछि तालिमको अवधि यहाँ के भन्छ नोटमा पढ्नुभयो तपाईँले। यहाँ नोटमा भनेको छ आइएड बिएड एमएडका लागि तालिम अवधि उल्लेख गर्नु आवश्यक छैन। यदि तपाईँले आइएड बिएड एमएड गर्नुहुन्छ तपाईँ तालिमको अवधि उल्लेख गर्नु पर्दैन। त मेरो चाहिँ यहाँ आइएड गरेको मलाई यहाँ गर्नु पर्दैन। तपाईँको छ यहाँ तपाईँले यहाँ सुरुमा लेख्नु होला यसरी, अनि कहिले तपाईँले लिनुभएको छ त्यो लेख्नु होला। त्यसपछि कहिले त्यो दिनु होला, अनि कति कति यति मैले जस्ट इक्जाम्पलको लागि यहाँ दिइरहेको छु, देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ एउटा डेमोको लागि मैले यहाँ दिएको छु। त्यसपछि अवधि कति छ त त्यो दिनु होला। मैले यहाँ 24 लेखेँ। अनि त्यसपछि यहाँ राइटर नम्बर भनेको त्यसपछि प्राप्ताङ्क छ श्रेणी छान्नुहोस्, श्रेणी के छ त्यो दिनु होला द्वितीय। त्यसपछि तपाईँको यहाँ अब यहाँ प्रतिशत उल्लेख गर्नुहोस्, प्रतिशत तपाईँ कति छ त्यो दिनु होला अघिकै होइन। त्यसपछि त्यति, त्यसपछि अब ग्रेड जिपिए दिनु छैन भने तपाईँको मुख्य विषय तपाईँ दिनु होला यहाँ हेल्थ एन्ड नेपाली तालिममा छैन भने त्यो सेभ अप्सन सेभमा क्लिक गर्नु होला। ट्रेनिङ रेकर्ड वा सेभ लेखेर आयो, त्यसपछि यसमा क्लिक गर्नु होला। त्यसपछि अब यहाँ माथि जानु होला, अध्यापन अनुमति पत्रमा यहाँ देख्न सक्नुहुन्छ एडिटको अप्सन एडिटमा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्न चाहिँ त्यसपछि देख्नु माध्यमिक तह रहेको छ, माध्यमिक तह। त्यसपछि यहाँ सामान्य कुन छ त्यो दिनु होला, सामान्य विषयको मेरो सामान्य छ भने दिएँ। त्यसपछि रोल नम्बर दिनु होला, अध्यापन अनुमति पत्र रोल नम्बर यहाँ दिनु होला, रोल नम्बर तपाईँले आफ्नो रोल नम्बर यहाँ। त्यसपछि अध्यापन अनुमति प्राप्त गरेको कहिले कहिले आयोगले निर्णय गरेको कहिले, त्यो मिति तपाईँले आफ्नो लाइसेन्समा हेर्नु होला नि हुन्छ। त्यो सेभ अप्सन सेभमा क्लिक गर्नु होला। त्यसपछि यसमा थ्री डटमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि अब यहाँ अनुभव सम्बन्धी छ भने दिनु होला, छैन भने दिनु पर्दैन। हाल कार्यरत विद्यालयको विवरण, यदि तपाईँ कतै कार्यरत हुनुहुन्छ राहत करारमा प्राविमा या होइन त्यसमा, अनि त्यही भएर तपाईँको यहाँ रहन्छ सिट रोल नम्बर, अस्थायी नियुक्ति, अस्थायी नियुक्ति, हाल पदबाट भएको यो मितिहरू दिनुपर्छ, छैन भने दिनु पर्दैन। त्यही पनि एडिटमा क्लिक गऱ्यो भने यहाँ देख्नु हो यो छ छैन, यसमा तपाईँको यहाँ डिटेल हुन्छ, त्यही भएर तपाईँले दिनु हुँदैन। र त्यसपछि अब तपाईँको यहाँ अब यहाँ संलग्न कागजात।
सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर अब यहाँ भन्छ अनिवार्य कागजात जनाएको कागजहरू दरखास्त आवेदन दिन अनिवार्य दरखास्त दिन अघि कागजात अपलोड गर्नुपर्नेछ। अन्य कागजात पनि यदि तपाईँको लागि आवश्यक भने अपलोड गर्नुपर्छ। उदाहरणका लागि यदि तपाईँले समावेश समूहमा आवेदन दिने हो भने आदिवासी, जनजाति, मधेसी, दलित प्रमाणित हुने कागजात अपलोड गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका तथा पिछडिएको क्षेत्रमा पनि सम्बन्धित कागजात अपलोड गर्नुपर्ने हुन्छ भनेको छ। यदि आवश्यक कागजात अपलोड नगरी आवेदन दिएको शिक्षक सेवा आयोग जिम्मेवार हुने छैन। अब तपाईँले यहाँ भनेको छ तीनवटा रहेको छ यहाँ, फोटो, दस्तखत भनेको साइन, त्यसपछि नागरिकताको प्रमाणपत्र हो। त सिम्पली अब तपाईँ के गर्नु यहाँ, अब यहाँ सबभन्दा पहिला अलिकति यस्तो किन आउँछ भने यो मोबाइलबाट यस्तै अलिकति होइन, यो सही पिक्चर देखाउँदैन। यदि तपाईँ म ल्यापटपबाट डेस्कटपबाट भर्दै हुनुहुन्छ पिक्चर एकदम क्लियर देखाउँछ, एकदम ल्यान्डस्केप मोडमा। मोबाइलबाट अलिकति त्यति मजाले देखाउँदैन। अब अपलोड भएको छैन भने चाहिँ भर्खरै खिचेको पासपोर्ट साइजको फोटो, त्यसपछि हस्ताक्षरको नमुना, नागरिकताको प्रमाणपत्र, यहाँ भनेको छ अनिवार्य कागजात यो हो। नागरिकता चाहिन्छ नि चाहिन्छ। अब सिम्पली के गर्नु होला, पिपी साइजको फोटो, साइन, नागरिकता, त्यसपछि तल रहेको छ अन्य कागजातहरू तपाईँको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र ट्रान्सक्रिप्ट, न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र 2, त्यसपछि अध्यापन अनुमति पत्र। यहाँ तपाईँले अध्यापन अनुमति पत्र चाहिन्छ यो लाइसेन्सको। त्यसपछि यहाँ तल रहेको छ अस्थायी नियुक्ति पत्रको, यदि तपाईँले प्रावि र निमाविमा छ भने त्यो तपाईँ त्यहाँ दिनुहोला, छैन भने नदिँदा पनि चल्छ। र त्यसपछि हालको श्रेणी बढाउ भएको पत्र छ भने दिनुहोला, तालिमको प्रमाण छ भने त्यो पनि दिनुहोला। त्यसपछि यहाँ आदिवासी, जनजाति, मधेसी, दलित कार्ड, त्यसपछि अपाङ्गताको र पिछडिएको, त्यसपछि लास्टमा यहाँ भनेको छ शिक्षण अनुभव तथा सेवा अचिन्ह सम्बन्धी प्रमाण फारम बढुवा प्रयोजनलाई मात्र भनेको छ। यहाँ तपाईँले अब सिम्पली अब सुरुदेखि म गर्न गइरहेको छु। यहाँ अब सिम्पली अब भनेको छ यहाँ फोटो तपाईँले त सिम्पली यहाँ भनेको छ। अब यसमा क्लिक गर्नु तपाईँले भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नु, सिम्पली यसमा ट्याप गर्नु। यसमा ट्याप गरेर तपाईँलाई अब यहाँ अब कम्प्युटरबाट इमेज ब्राउज गर्नु, सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर अब तपाईँले यहाँ यो डकुमेन्ट रहेछ, सिम्पली यो डकुमेन्टलाई क्रप गर्नु होला। जस्तै कि मेरो यहाँ डकुमेन्ट रहेछ, म क्रप गर्छु। जुन हेर्नुहोस् यसलाई यो जस्तै तपाईँ जति पनि डकुमेन्ट सबलाई यसरी क्रप गरेर तपाईँले अपलोड गर्नुपर्ने छ। नागरिकताको, पिपी साइजको फोटोको, ट्रान्सक्रिप्टको, सर्टिफिकेटको, सिग्नेचरको सबको यसरी गरेर तपाईँले अगाडि बढ्नु। त्यसपछि यसको रहेको छ, त्यसपछि यहाँ क्रप रहेको छ, सिम्पली यसमा क्रप गर्नु, यसमा क्रप गर्नु होला। क्रप गरेपछि तपाईँको यहाँ देख्नु यो फोटो ब्राउजर। त्यसपछि तल रहेको छ यहाँ अब यो पासपोर्ट साइजको फोटो अपलोड गर्नु, यहाँ क्लिक, सिम्पली यसमा ट्याप गरेर अपलोड गर्नुपर्छ र यो पनि अब अपलोड भइसक्यो। तल हेर्न सक्नुहुन्छ पिपी साइजको फोटो अपलोड भयो। त्यसपछि अब सिग्नेचर भनेको छ, सिग्नेचर यहाँ अपलोड गर्नु, सिम्पली यसमा क्लिक गरेर साइनमा अब क्लिक गर्नु तपाईँले। त्यसपछि क्लिक गरेर पनि के गर्नु होला तपाईँले यहाँबाट अब तपाईँले यसलाई पनि के गर्नु होला, क्रप गर्नु होला। यस्तै जति चाहिन्छ त्यति क्रप गर्नु होला, त्यो क्रप गर्नु होला। क्रप गरिसक्यो तपाईँको यहाँ यो दस्तखत नमुना अपलोड गर्नु, यहाँ क्लिक गर्नु, यसमा क्लिक गर्नु त त्यसपछि यो पनि अपलोड भइसक्यो देख्नुहोस्। त्यस्तै अब तपाईँले नागरिकताको भनेको छ, सिम्पली यसमा नागरिकताको यहाँ भनेको छ, सिम्पली यसमा नागरिकता अनिवार्य चाहिन्छ, अनिवार्य कागजात, यो त एकदम जरुरी छ, गर्नुपर्छ। सिम्पली यसमा क्लिक गर्नु तपाईँले र नागरिकता अब यसमा तपाईँले नागरिकता यहाँ भनेको छ तपाईँलाई तिनवटा है। अब यहाँ तपाईँको देख्न सक्नुहुन्छ कुन बेला तपाईँले अपलोड गर्नुभयो, यहाँ मिति इङ्ग्लिसमा नेपालीमा अनि कति साइजको केबी छ त्यो 200 केबीभन्दा कमको मात्र तपाईँले यहाँ अपलोड गर्नुपर्छ डकुमेन्ट। त्यसपछि अन्य कागजातहरू तपाईँले अब यहाँ न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र पनि ट्रान्सक्रिप्ट या सिम्पली यसमा क्लिक गर्नु, यो पनि अनिवार्य कागजात हो र सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यसमा कम्प्युटर ब्राउजरमा क्लिक गर्नु, त्यसपछि यहाँ यो कागजात अपलोड गर्नु सिम्पली यसमा क्लिक गर्नु, यसमा क्लिक गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तल जानु होला, तल गइसकेपछि यहाँ रहेको छ अब न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र लब्धाङ्क पत्र रहेको सिम्पली यसमा, त यो तपाईँले जरुरी छैन, यो अर्को हो त। त्यसपछि अब यहाँ भनेको छ अपलोड भएको छैन अनिवार्य कागजात, अब अध्यापन अनुमति पत्रको अपलोड गर्नु, सिम्पली यसमा तपाईँले आफ्नो टिचिङ लाइसेन्स दिनुहोला। अध्यापन अनुमति पत्रको यहाँ अपलोड गर्नु, सिम्पली यसमा ट्याप गरेर तपाईँले टिचिङ लाइसेन्सको अपलोड गर्नु, कम्प्युटरबाट इमेज ब्राउज गर्नु, सिम्पली यसमा क्लिक। अध्यावधिक गरेको छ भने यहाँ मिति छ, त्यसपछि कति बजे 3:25 त्यसपछि यो 195 केबी साइजको, त्यसपछि 189 साइजको रहेछ। यो त 200 केबीभन्दाको बढी नदिनु, त्योभन्दा कमैको जेपिजी साइजमा। तपाईँले यदि तपाईँको फोटो धेरै ठुलो आइरहेछ, मतलब धेरै साइजको बढी आइरहेछ भने तपाईँले त्यसलाई रिड्युस कसरी घटाउनु कसरी, त्यसको भिडियो पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यो भिडियो छुट्टै रहेछ। तपाईँ तल हेर्नुहोस्, त्यसपछि I button पनि त्यो भिडियो भेट्नेछ, तपाईँले त्यहाँबाट या त कुनै युट्युबमा हेर्नुहोला, तपाईँले गर्नुहोला। त्यो गरेर त्यसपछि अब तल देख्नुहोस्, तलमा भनेको छ अस्थायी नियुक्ति पत्र छ भने दिनुहोला, यो जरुरी छैन। त्यसपछि तल अब तलमा यहाँ आदिवासी जनजाति समावेशी खण्डमा दिनुहुन्छ, तपाईँले यहाँबाट दिनुहोला, जस्तै आदिवासी जनजाति, मधेसी, दलित, अपाङ। सिम्पली यसमा क्लिक गर्नुहोला, यसमा क्लिक गरेर अब तपाईँले आदिवासी जनजातिको दिनु। त्यसपछि यहाँ जिल्ला प्रशासन कार्यालय जोसँग रहेछ, त्यसपछि यहाँ क्रपको अप्सन रहेछ, सिम्पली क्रप गर्नुहोला। त्यसपछि यसमा यो कागजात अपलोड गर्नु सिम्पली यसमा हुन्छ। त्यसपछि यो पनि अपलोड भइसक्यो, जुन हेर्न सक्छ यहाँ पुरै सब अपलोड भइसक्यो। अब तपाईँले तल दिनुहुन्छ आदिवासी जनजाति सहित आइसक्यो, 151 को रहेको छ केबी। त्यसपछि अब यहाँ हेर्न सक्छ यो पनि भइसक्यो। अब तपाईँले यसलाई के गर्नु होला, अब यहाँ तल जानु होला। त्यसपछि यहाँ तल गइसकेपछि अब संलग्न कागजातहरू रहेको छ सिम्पली। अब यो सब डकुमेन्ट तपाईँ कम्प्लिट भइसक्यो, यसरी तपाईँले डकुमेन्टलाई एडिट गर्न सक्छ, कम्प्लिट गर्न सक्नुहुन्छ। अब तपाईँले के गर्नु होला, यहाँ विज्ञापनहरू हेर्नु होला, हाल खुलेको
हाल खोलेका विज्ञापनहरू यहाँ गर्नुभन्दा पहिला तपाईँले मजाले एकचोटि चेकआउट गर्नुहोला, केही डाटा मिस्टेक छ भने त्यो डाटा भर्नुहोला, छैन भने तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि यहाँ हाल खोलेको विज्ञापनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ आजै खोलेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ निम्नमाध्यमिक तह तृतीय श्रेणी शिक्षक पद खुला प्रतियोगिता परीक्षा विज्ञापन, विज्ञापन प्रकार खुला प्रतियोगिता तह श्रेणी निम्नमाध्यमिक तह तृतीय श्रेणी, दरखास्त अन्तिम मिति 2082 1 महिना 12 गते, दोपहर दस्तुर 2082 1 महिना 19 गते, 19 दिन बाँकी छ यहाँ। त्यस्तै 1 महिना यहाँ बाँकी छ भनेपछि अब एप्लाई नौको छ, एप्लाई नौमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि अब तपाईँले यहाँ चुज गर्नुपर्ने छ, यसमा क्लिक गर्नुहोला, सेलेक्ट जब पोस्टमा क्लिक गर्नुहोला। यसमा क्लिक निम्नमाध्यमिक क्लिक गर्नुहोला, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको अब प्रतिस्पर्धा गर्ने क्षेत्र त मेरो चाहिँ कोशी प्रदेश रहेछ, कोशी प्रदेशमा क्लिक गरेँ।
त्यसपछि अब तपाईँको विषय छान्नुहोस्, विषय के रहेछ त्यो दिनु होला। कुन कुन विषयको लागि तपाईँहरू सामाजिक अध्ययन क्लिक गरेँ, प्रतिस्पर्धा गर्ने, खुल्ला, त्यसपछि आदिवासी जनजाति, तराई मधेसमा बसोबास गर्ने देख्न सक्नुहुन्छ यहाँ माथि। अब यसमा तपाईँले सबैमा यहाँ जति पनि बक्स छ यसमा टिक लगाउनु होला बक्समा। त्यसपछि तपाईँको यहाँ रहेको छ, यसमा यो बक्समा क्लिक गर्नुहोला। यो बक्समा जति पनि माथि दिएको यस्तो तपाईँ खाली ठाउँ छ त्यसमा क्लिक गर्नुहोला, फिलअप गर्नुहोला, भर्नुहोला। अनि त्यसपछि तपाईँ यसमा माथि सबै विवरण मेरो जानकारी सत्य छन् यसमा टिक लगाउनु। त्यसपछि अब यहाँ सबमिट गर्नुहोला। सबमिट गर्नुभन्दा ध्यानपूर्वक तपाईँले एकचोटि मजाले डकुमेन्ट चेक गर्नुहोला, केही डकुमेन्ट मिस्टेक छ, डाटा मिस्टेक छ भने तपाईँले रिएडिट गर्न पाउनुहुन्छ। एकचोटि पेमेन्ट गरिसकेपछि, पैसा बुझाइसकेपछि नै तपाईँको सच्याउने बेला मिल्ने छ, त्यही भएर तपाईँले मजाले चेकआउट गर्नुहोला। अब सबमिट गर्नुभन्दा पहिला मजाले सब थोक चेक गरेपछि तपाईँ सबमिटको अप्सनले सबमिटमा क्लिक गरेर सबमिट गर्न सक्नुहुन्छ। त्यसमा देख्नुहुन्छ तपाईँ यहाँ congrats your application has been submitted successfully, click okay to see digital copy. अब ओके गर्नु, त्यसपछि तपाईँ देख्नुहुन्छ अब तपाईँको यहाँ आइसक्यो। तपाईँले अहिलेसम्म यो दरखास्तको दस्तुर भुक्तानी गर्नुभएको छैन, यसले गर्दा दरखास्तको भेरिफिकेसनमा ढिलाइ हुन तथा दस्तुर बुझाउन म्याद सकिएर दरखास्त रद्द पनि हुनसक्छ। त्यसैले यथाशीघ्र भुक्तानी गर्नुहोला दस्तुर। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँ यहाँ डिटेल रहन्छ, पुरा के केबाट भर्नुभयो तपाईँले यहाँ डिटेल रहन्छ। अनि यहाँ डिटेलमा तपाईँ यहाँ आउँछ। अब तपाईँ के गर्नुहोला, अब यहाँ दस्तुर बुझाउने यहाँ क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ। त्यसमा तपाईँको यति यति आउँछ, देख्न सक्नुहुन्छ। अब यति गरी त्यसपछि तपाईँको यहाँ यो बक्समा टिक लगाउनु होला। यो बक्समा टिक लगाउनु तपाईँले यो भाउचर शिक्षक सेवा आयोगको तोकेको ब्याङ्कहरू कुनै पनि शाखामा गई मिति 2082 1 महिना 13 गते यति यति मिति डेट, त्यसपछि तपाईँले दोबर दस्तुर एकचोटि यहाँ दिनु। त्यसपछि अब तपाईँले नोट तपाईँको माथिका शर्तहरू सहमत हुनुहुन्छ भने चेक बक्समा टिक गर्नुहोला, छैन भने तपाईँ यहाँ ब्याक गर्नु। त्यसपछि अब यहाँ ब्याङ्क छान्नुहोस्, यसमा क्लिक गर्नुहोला, वाणिज्य ब्याङ्क यसमा क्लिक गर्नु। त्यसपछि प्राप्त होइन भाउचर प्राप्त यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको भाउचर आउँछ, देख्न सक्नुहुन्छ। जस्ट सेकेन्ड भाउचर यहाँ जेनेरेट हुन्छ तपाईँको। अब यहाँ भाउचर आइसकेको देख्न सक्नुहुन्छ। यहाँ भाउचर डाउनलोड र प्रिन्ट गर्नुहोला। कृपया तलको भाउचर डाउनलोड गर्नुहोस् र प्रिन्ट गर्नुहोस्। यो भाउचर प्रयोग गरी तपाईँले भाउचर उल्लेखित ब्याङ्क कुनै पनि शाखामा गई उल्लेखित रकम डिपोजिट गर्न सक्नुहुनेछ। त्यसपछि मात्र दरखास्त भेरिफिकेसन प्रक्रिया अनलाइन भुक्तानी गर्ने यसमा क्लिक गर्नु। यसमा क्लिक गर्ने रकम भुक्तानी गर्ने विकल्प कनेक्ट आइपिएस ई सेवा आइएमपे खल्ती। म चाहिँ सजिलो ई सेवा हुन्छ, ई सेवामा क्लिक गर्छु, तर तपाईँ कनेक्ट आइपिएसबाट गएर कनेक्ट आइपिएसमा कम पैसा पर्छ। ई सेवा आइएमपी खल्तीमा सेम प्राइसमा कनेक्ट आइपिएसमा तपाईँको आधी हुन्छ, 50% अफ। त म चाहिँ ई सेवामा क्लिक गरेँ, यसमा क्लिक गरेँ। त्यसपछि स्क्रोल डाउन गर्छु, रकम भुक्तानी गर्नुहोस् यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अब ई सेवामा तपाईँलाई रिडाइरेक्ट गर्छ। सबभन्दा बेस्ट तपाईँ पेमेन्ट गर्नको लागि यहाँ रहेको छ कनेक्ट आइपिएस। कनेक्ट आइपिएसमा तपाईँलाई सस्तो पर्छ। अब तपाईँले एकचोटि यहाँ इबिबी नम्बर छ, त्यसपछि तपाईँको यहाँ ई सेवा आइडी, इमेल, मोबाइल नम्बर र पासवर्ड हालेर अगाडि बढ्न सक्नुहुन्छ। यसमा क्लिक गरेँ, you do not have enough balance to continue this transaction भनेपछि तपाईँले अहिले नै पेमेन्ट गर्न सक्नुहुन्न। तपाईँको 1200 रुपियाँभन्दा बढी वालेटमा पैसा हुनु पऱ्यो भने मात्र पेमेन्ट हुन्छ, यदि छैन भने हुँदैन तपाईँको। र त्यही भएर तपाईँ मजाले ध्यानपूर्वक यहाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। अब जस्तै यसमा क्लिक गरेँ, तपाईँको जस्तै कि यहाँ ई सेवामा जति पैसा लाग्छ त्यति पैसा हुनु पऱ्यो अनि मात्र तपाईँको पेमेन्ट हुन्छ, छैन भने हुँदैन। त्यही भएर मजाले ध्यानपूर्वक एकचोटि तपाईँले चेकआउट गरेर भर्नुहोला। र यहाँ फेल देखायो, त्यही भएर यहाँ पैसा छैन त्यति, त्यही भएर यहाँ तपाईँको यस्तो देखाउँछ। अब तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ निमाविको। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।